अनि अब एक घन्टा पनि छैन, हामी चाहिँ केक काटेर गइहाल्ने हो। बाजेको चाहिँ अब यो चाहिँ स्पेसल मेरो तर्फबाट गिफ्ट, अहिलेको अहिले हतारमा केही दिन पनि पाएन होला। बाजेको चाहिँ आज फाइनली हुन्छ अपरेसन, कति गते अनि कहिले अनि डेट दिनुहुन्छ कि कति पैसा लाग्छ आज थाहा हुन्छ। अनि यस्तो राम्रो जस्तो लाग्यो है।
गिफ्ट त फर्काइदिन्थ्यो तर ल्याइदिनु भएछ, नाइ भन्न सक्दिनँ। Thank you so much.
चाहिरहेको थियो तिमीलाई त प्रब्लम सबैको हुन्छ है ल, तिम्रो मात्रै होइन प्रब्लम, हाम्रो कस्तो कस्तो प्रब्लम त सब गरेर आइरहेछौँ हामी।
चाहिरहेको थियो। सरी।
हो
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज चाहिँ म यति धेरै हतार भयो, म चाहिँ हस्पिटलबाट आएको नि त, यस्तै छ हालत चाहिँ मेरो चाहिँ, यस्तो बिहाल भइरहेछ। अनि आज चाहिँ रिपोर्टको लागि आएको थिएँ, अनि भरे बेलुकी पनि बोलाएको छ कि हस्पिटलमा चाहिँ। अनि हामी यहाँ यो चाहिँ अनलाइनमा देखेको थिएँ मैले, ओस्कार भन्ने ए ओसा कि के भन्ने होइन। अनि म चाहिँ आज चाहिँ दिलीपको बर्थडे, भिडियोमा ह्याप्पी बर्थडे टु you, तँलाई जन्मदिनको धेरै धेरै शुभकामना साथी। अनि आज चाहिँ उसको लागि भनेर केटा मान्छेको लुगा त हेर्दैछौँ कि पैसा चाहिँ कति महँगो हुन्छ नि यिनीहरू, थाहा छ मलाई। यो चाहिँ व्हाइटबाट गरिदिनु ल, साइज तपाईँको साइज कस्तो राम्रो देखेको हौ। अनि यो पेन्ट लगिदिन लगाएको मैले चाहिँ, अब धेरै दिनु हुँदैन केटाकेटीहरूलाई। यो देखाउ त पेन्ट, यो चाहिँ मेरो तर्फबाट दिलीपलाई।
त्यो पाइन्ट हो होइन,
सो एकदम दामी छ, उसलाई कम्फोर्टेबल पनि हुन्छ नि त यस्तो पेन्टहरू लाएर हिँड्यो भने।
तर एकदम राम्रो छ, ब्रान्डको पनि हो।
तर स्कुलले पेन्ट भन्छ होला, तर अह होइन नि, यो अहिले चलेको केटाहरूले लाउने खालको पेन्ट हो। उसले चाहिँ अब यस्तै फर्मलहरू लगाएको देखाएको थिएँ मैले, एक कट साइजको लगाएको देखाएको थिएँ नि त। सो त्यही भएर अनि त्यो लास्ट साइजको हो।
तर एकदम ब्रान्ड छ, हजुरहरू आउनु होला, भिजिट गर्नु होला
कपडा चाहिँ एकदम धेरै ब्रान्डेड ब्रान्डेड राख्नु भएको रहेछ, मलाई चाहिँ एकदम धेरै मन पर्यो। ठिकै छ, केही छैन, पछि बिहे गरेपछि बुढालाई बोयफ्रेन्ड बनाएपछि, अहिले सिङ्गल छु नि त, बोयफ्रेन्ड बनाएपछि बोयफ्रेन्डलाई म गिफ्ट गरिदिन्छु। कसको भाग्य खोलिएको छ होइन सानी, हो कि न त?
हो नि। सानो
अनि तिमी चाहिँ के लगिदिनु लगाएको?
म के लगिदिने के लगिदिने सोचिरहेको छु।
मेरो साथी, मेरो भाइ, तिम्रो पनि भाइ, तिम्रो पनि साथी है, त्यही भएर नलगिदिए पनि हुन्छ, तर केक खानलाई त लानु पर्यो होला नि।
लग्नु पर्ने के लानु
अनि यो एउटा भयो।
के लानु पर्ने हो यो?
अनि एउटा पेन्ट कुन हो, 30 साइजकै, 30 साइजकै, ल यति गरिदिनु। अनि हाम्रो सानीले के किन्छ म देखाउँछु गाइस, हेर्दै गर्नु होला। यो सर्ट चाहिँ राम्रो लाग्यो अरे, अनि यही सर्ट लाने अब। यो चाहिँ सानीको तर्फबाट। मेरो साथी, मेरो भाइ पनि तिम्रो भाइ त हुने होइन, ला गरेको थियो।
त्यो फ्याङलाङ फ्याङलाङ हुन्छ, मलाई हेर्दै हेर्दै
गाइस हामीले चाहिँ सपिङ गरिसक्यौँ नि उसको लागि।
हेर्दो रहेछ म हेर्नु त।
यो चाहिँ सानीको तर्फबाट, मलाई मन पर्यो कि म पो दिउँ हौ। ट्राफिक दाजु हुनुहुन्छ, कसरी जानु? सो अब चाहिँ हामी सपिङ गरेर खै यता देखाउ। यो चाहिँ हाम्रो सपिङ। अनि यो चाहिँ यो तिनवटा, एउटा सानीको, एउटा मेरो, मेरो दुईवटा भनेपछि हामीले चाहिँ चारवटा सपिङ गरेर गइसक्यौँ उसको लागि। अब चाहिँ केक लिनुपर्ने हुन्छ ल, हेर्दै गर्नु होला।
ट्राफिक सरहरू त्यही हुनुहुन्छ होइन, मेरो नाम दिइदिनु होइन, कसैले केही गर्दैन।
ट्राफिक दाजुहरू यहीँ हुनुहुन्छ, केही छैन। ल साथीहरू, म चाहिँ बर्थडेको लागि रेडी भइसक्यो, उतै गएर देखाउने छु। अहिले चाहिँ त्यत्तिकै हालतमा। सानी आऊ त यहाँ। हेलो सानी, हामी चाहिँ बर्थडेमा जाँदैछौँ,
हेलो, welcome to, हामी चाहिँ बर्थडेमा जाँदैछु भाइको। सो अब हेर्दै गर्नु होला सबैजनाले।
हेर्दै गर्नु होला सबैजनाले। अनि केक पनि ल्याइसकेको छ, केक ल्याइसकेको छ।
केक छ,
खाता चाहिँ हामी दुईजनाले बोकिसक्यौँ, तिमीले बोक्यो बोकेन?
छैन नि बोकेको, किन्नुपर्छ उ त्यहाँ पाउँछ।
सिँदुर लगाउनु भएछ।
सिन्धुर नलगाइ त हिँड्न दिँदैन, खाता किन्दै गर। अनि गाइस ल अब चाहिँ हामी उतै गएर देखाउनु पर्ने हुन्छ होइन, एकदम ढिलो भयो। म
दिदीसँग स्कुटरमा आइज न, पछि लाँदैन नि।
मेरो साथी चाहिँ यस्तो सेक्सी भएर जाँदैछ होइन। हामी चाहिँ बाबु अनि उता सानी अनि यता म, अनि हामी चाहिँ जाँदैछु बर्थडेमा, हेर्दै गर्नु होला।
ए लाज लाग्ने कुरा हेर्दै गर्नु होला। यो चाहिँ दिलीपको लागि ह्याप्पी बर्थडे दिलीप भनेर यो चाहिँ मेरो तर्फबाट केक। त्यसलाई आज केक मात्र दिने, केही नदिने।
माया यो कहाँबाट खोल्छ?
सबैजना भेला भइसकेको छौँ हामी चाहिँ। Hello Maya,
Hello, happy birthday to you दी। ला, मलाई त लाज लाग्छ हौ।
छोरो हेलो,
अङ्कल ह्याप्पी बर्थडे भनिदेऊ।
ह्याप्पी बर्थडे अङ्कल भनिदेऊ।
उसले त
बिचरा नमस्ते गर
नमस्ते। अनि यता हामी चाहिँ सबैजना आइसकेको छौँ। हेलो ह्याप्पी बर्थडे अङ्कल भन, ह्याप्पी बर्थडे अङ्कल भनिदेऊ।
भन्छ नि, भन्नु छोरो।
भन्नु न, अलि अलि भन्ने मुडमा छैन र क्या।
यहाँ बस्ने कता हो?
हेलो ह्याप्पी बर्थडे भाइ, जन्मदिनको धेरै धेरै शुभकामना।
पछाडि छ, पछाडि गएर भनिदेऊ, अगाडि गएर होइन।
जन्मदिनको धेरै धेरै शुभकामना, अझ उन्नति प्रगति गर्दै जानु, अगाडि बढ्दै जानु।
यस्तो रिस उठिरहेछ मलाई त साँच्ची भनेको, केक काट्ने बित्तिकै गइहाल्ने।
अहिले
मलाई त साँच्चै कसम लास्टै रिस उठेको छ है, मेरो आँखै रातो भइसक्यो रिसले। हो किन भन त, कहिले आएको हुन्छ नि अलिकति बर्थडे रे।
हो नि।
म त अनि के भन्छ अरे, अब हस्पिटल 9 बजी हस्पिटल पुगेर आएको है होइन, रिपोर्टहरू लिएर आएको गाइस। अनि अब फेरि अहिले फेरि जानुपर्ने छ क्या, 4 बजी जानुपर्ने।
कति बज्यो? अब 3 बजिसक्यो। अब
अनि अब 1 घन्टा पनि छैन, एक्लै खाँदै बस्नुहोस् न त्यसको बर्थडेमा।
अहिले फेरि आउने कति बजे?
र छिटो गर्नु पर्दैन, अघि भनेको कस्तो उठ्छ मलाई त लास्ट। त्यही भएर अब चाहिँ
2 बजी बेला गर्नु
आज बर्थडेको दिन
हामी चाहिँ केक काटेर गइहाल्ने हो होइन सानी, ढिलो भइसक्यो।
हामी केक काटेर जाने हस्पिटलमा।
बर्थडेको दिन त्यसो नभनौँ ल।
सो
सरी।
प्रब्लम सबैको हुन्छ है ल, तिम्रो मात्रै होइन प्रब्लम, हाम्रो कस्तो कस्तो प्रब्लम त सब गरेर आइरहेछौँ हामी तिम्रो बर्थडेको लागि भनेर। सबभन्दा पहिले चाहिँ बर्थडे बोय नै आयो नि, अझ हामी आउनु अरे क्या होइन, अझ अनि आएर वेट पो गर्नु अरे हामीले पो होइन, उसले गर्नुपर्नेमा।
म झन् कति बजे आएको थाहा छ नि तिमीलाई?
तिम्रो त काम छैन नि त आज, मेरो त हस्पिटल जाने काम छ नि त बाजेलाई लगेर।
त्यो त हो।
मलाई कम रिस उठिरहेको छ।
सरी भनिदेऊ। ओइ भन्न नि आउँदैन।
यो चाहिँ ह्याप्पी बर्थडे दिदीले।
यता यता आउनु न, यतापट्टि।
भयो, मलाई तिम्रो सरी चाहिँदैन।
एमा के गर्छ?
ल हामी यता उता त म यता ए कहाँ पो बसेर उसले बस्ने र केक काट्ने
यहाँ उही वरिपरि बस न। म
माया गर्थ्यौ मलाई।
हजुर
यो प्यान्ट त बालिरहनु
ऊ चाहिँ दिलीपको दाईको छोरो, कस्तो क्युट।
पर्छ त एकछिन। अब अङ्कलले काट्छ क्या नि, हिजो तैँले चक्कुले काटेको थियो नि, अब अङ्कलले चक्कुले काट्छ नि, भर्खर चक्कु
नमस्ते गर्देऊ सबैजनालाई, हाई गरिदेऊ, हाई। उता चाहिँ दिलीपको भान्जा होइन, सबैजनालाई नमस्ते गर।
ल
यहाँ
ल अब चिस गर्दै क्या अङ्कललाई।
बर्थडे केक ल्याइदिनु भएको छ प्यारीले।
हजुर
अनि यहाँनिर छ मेरो साथी, हेलो स्वागत छ तपाईँलाई।
काट्नु सुरु गऱ्यौँ। मलाई चाहिँ रिस उठिरहेछ
उता उता ऊ अफ भइरह कसम बच्चा जस्तै कान्छेर सरी भनिसक्यो।
नरिसाउनु न हो, sorry sorry.
अब त
होइन, तर मलाई त साह्रै हुन्छ नि अलिकति मान्छे भएपछि होइन है।
ढिलो त ढिलै गर्नुभयो, बर्थडेको दिनमा कराउनु हुँदैन माया, खुसीहालेको दिन हो नि त।
छैन त, सबै गर्नु न।
Thank you so much, यति धेरै स्पेसल बनाइदिनु भयो मेरो बर्थडे होइन, अनि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल अब चाहिँ हामीले केक काट्न लागेको छौँ उसको।
त्यो मऱ्यो त
अनि यो फ्यान चाहिँ
फ्यान चाहिँ कसले बाल्यो, मारिदेऊ त सानी। तिम्रोबाट भिडियो बनाऊ कि नेचुरल क्यामेराबाट, अहिले टिकटकमा हाल्नुपर्छ ल सानी, टिकटकमा अहिले हाल्ने नेचुरल क्यामेराबाट।
ल
माथि फ्यान बनाइदेऊ न भनेको के पो गएर आयो, छोएर छोएर मात्रै आयो है।
ऊ छोटो चाहिँ तानिदिनु न।
भेनाजुलाई भन्नु न त्यहाँ के अरे ऊ भिडियो बनाउँछ एकछिन भनेर।
भेनाजु भेनाजु
मऱ्यो त हौ, अनि बाँचेन त, लिनु त।
के भन्छ अरे, हामी भिडियो बनाउँछौँ नि ल।
यहाँ आउनु न,
ल राखिदिउँ।
सबैजना यता आउनु न,
हजुर
ए हस् ल,
सबैजना यहाँ बस्नु न, हुँदैन र।
तिमी ओइ माया यता आऊ न, यहाँ बस। सानो
अनि सबैलाई लगाउनु न।
भिडियो बनाएकै रहेन रहेछु म चाहिँ नि ओइ, भिडियो बनाएकै रहेन रहेछु म जसको कुरा सुनेर।
ल ल हजुर,
मेरोमा पनि भिडियो भएको छैन नि।
हो
ऊ उहाँको भइसक्यो, उहाँकोमा भएको छ,
त्यो ऊ त्यो मात्रै हो टिकटकलाई मात्रै।
उहाँकोमा भएको।
होइन तिमी अहिले बोलेको चाहिँ मेरोमा भएको, अघिको त भइसकेको थियो।
यो त तिम्रो छैन भएको। ऊ
मैले त टिङ्ग गर्नु ठिकै छ होइन साथीहरू होइन, मेरोबाट यति धेरै स्पेसल बनाइदिनु भयो एकदमै thank you so much.
होइन हुन्छ, मेरोबाट सानो मिल्छ।
अनि त्यही नै हो होइन, प्यारीले चाहिँ यहाँनिर केक पनि ल्याइदिइसक्नु भएको छ। अनि मेरो चाहिँ केटा साथीहरू चाहिँ सबै आज ड्युटी गरिरहेको छ नि त, आज फ्राइडे भएर, अनि त्यही भएर कोही पनि आउनु भएन।
ल अङ्कललाई छ्यापिदेऊ सानो, छिस्सा गरिदेऊ अङ्कल।
अनि भरेतिर भेट्छ होला सायद, केटाहरू भरे भेटौँ बसौँ भनिरहेको छ, हेरौँ। अनि त्यसपछि यस्तै फेरि
अहिले कसरी थिच्नु न,
यतातिर छ भान्जा, यता भतिज, अनि यता मेरो साथी, यता भाइ, अनि यतातिर प्यारीहरू हुनुहुन्छ, अनि यता दिदीहरू हुनुहुन्छ।
थिचिन
म एकचोटि क्यामेरा घुमाएर देखाइदिन्छु होइन।
दिदीलाई दिउँ न, थिच्नु न,
Thank you so much,
के भयो?
थिच्नु सिकाउनु
यो
thank
रे त्यसलाई।
यस्तो यस्तो गर्ने हो के यसलाई,
you so much प्यारी। यता भिडियो गरिरहनु भएको छ। अनि यतातिर छ मामी। अब चाहिँ फटाफट फटाफट केक काट्नुपर्ने हुन्छ होइन साथीहरू।
यस्तो गर्ने हो, यस्तो गरेर यस्तो यस्तो छैन।
खोइ ऊ गर न।
नफुक है, फुक्नु हुँदैन।
हो
निकाल्यो निकाल्यो मेरो भिडियो बनाइदेऊ न सानी, भिडियो बनाउन।
निकालेर फाल्ने हो, निकाल्नु।
ल हामी चाहिँ बर्थडे केक काट्दैछौँ। Happy birthday to you, happy birthday to you, happy birthday dear Pyare, happy birthday to you.
Thank you so much.
ल आउने अहिले
फर्स्टमा केक कसलाई खुवाउनु?
अहिले आउनु पर्यो, ऊ साथीलाई खुवाउनु पहिले।
जसले खुवाइने हुन्छ हौ, आखिरी बच्चाहरूलाई खुवाऊ, उसलाई खुवाऊ।
म मेरो सानो भतिजलाई खुवाउँछु।
मै कहाँ गरेको गुवामै
बिचरो बम्बई चक्लेट खाने।
बाबु आऊ,
लु
आऊ
ल अङ्कलले दिनुहुन्छ, यसलाई चाहिँ चक्लेट दिनु रे हो।
बच्चा बच्चीलाई पहिले खुवाएर चाहिँ बिदा गरिहाल्नु पर्ने हुन्छ, यिनीहरूको काम हुँदैन।
ऊ अघिदेखि यो खाने भनेको छ, अनि सन्चो हुँदैछ के।
यहाँ भयो यिनीहरूको कुरा गरेको।
के को धम्की ओइ पापी, चक्लेट खाने रे
त्यसलाई उ त्यो माथिको चक्लेट मात्रै दिनु
ऊ चेरी खाने हो।
हो।
यो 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 खाने भनेको यता दिने ल बाबु, तिमीलाई म
लागि होला स्पेसल, थाहा भइसक्यो मलाई।
बर्थडे बोयले खुवाउनु पर्यो नि त।
हो नि, तपाईँहरूकै लागि हो।
उयो त राखिदिनु।
उयो।
सबैजना दिउँ।
ल आ गरिरहेछ तिमी चाहिँ। म यो लगाइदिन्छु
रबिन सर आउन, तिमी यहाँ खाऊ।
तिम्रो नाकमा यो चाहिँ राख अरे।
हजुर
यहाँ आइज, यहाँ भिडियो बनाउँदैछु म छोरो, यहाँ आऊ न, यहाँ बस न एकछिन।
Thank you
पक्न त एकछिन खाने कि अनि खाने होस्
भयो
खाने ल्याएको कि
राख ल।
यो राख ल, देखाउनु पर्छ नि आज त गिफ्ट त इनबक्सिङ यही हुने हो।
so much.
अनबक्सिङ
तिम्रो बेस्ट फ्रेन्डको इनबक्सिङ हेरौँ।
भरे भरे गर्ने
के भयो? भिडियो बनाउँदैछु, पड्किने गरिदिन्छु म। अनि तिम्रो साथीको बर्थडे गिफ्ट इनबक्सिङ प्लिज।
के भनेको
मेरो साथीको गिफ्ट।
ल
के होला? ओ
वाउ,
यो त अलिक मजाले गर है।
वा, तिमी त धनी भएछौ त अनि।
मेरो दसैँ भयो
अगाडि पनि पल्टाउ, अगाडि खोइ अगाडि नपुछ न, कस्तो अनुहार पो पुच्छ
वा, अगाडि पछाडिको पनि पल्ट।
आँखा पोल्यो कि।
हौ दाग लाग्नुलाई।
वा, उसो तिमीलाई कति म्याच गर्छ यो लुगाले।
वाउ, उयो दिनु म टिस्यु के, आँखा पोल्यो।
लु
अब चाहिँ पङ्खा बालौँ।
यसले त आँखा पोल्दो रहेछ, आँखा पोल्यो मेरो।
तल झर्छ है सानी, तल
अब फेरि उसको नि हेर्नुपर्छ नि, फेरि मेरो मात्रै हेर्ने होइन, रिस उठ्ने।
ए ल, म यता जान्छु नै।
आमा फुल पनि
फुल चाहिँ ल्याएर आउने चलन छैन हाम्रो। यो म त खाता लगाइदिनु भनेर, यो खाता चाहिँ मै लगाइदिनु पर्यो।
छियो, म त बिर्सिहालेछु क्या।
लु, ह्याप्पी बर्थडे टु you प्यारे,
आमामा, thank you so much.
ए हक गर्न बिर्स्यो, हक गर मजाले।
तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना,
Okay, thank you.
अब दुईजनालाई
सधैँ खुसी हुनु। अनि
सानी सानी झर्छ, अलि त बसेर खाऊ।
यो चाहिँ स्पेसल मेरो तर्फबाट गिफ्ट। अहिलेको अहिले हतारमा केही दिन पनि पाएन। सो
गिफ्ट त पर्दैन थियो तर ल्याइदिनु भएछ, नाइ भन्न सक्दिनँ।
हेर्दा कस्तो राम्रो जस्तो लाग्यो है।
Thank you so much.
ल ल, अब खोलेर हेर के के छ।
छिट्टो
सुरुमा माथिको खोल।
मेरो प्यारीले के गिफ्ट दियो त प्यारीलाई? वाउ, मेरो दसैँ भयो है गाइस, मेरो दसैँ भयो। Wow, oh my god,
वाउ, मक्ख खोल छिटो। wow, आज त ब्ल्याक सेट यार, तल पनि लगायो होला।
wow, formal. यो त मेरो काम नआउँदा नि हुन्छ, त्यही हो दसैँ।
फर्मल प्यान्ट, वाउ कस्तो राम्रो।
प्यान्ट म यो चाहिँ
वाउ गाइस,
ओइ बेहुला पो भयो त, हेर त यो तल लगाऊ।
ठिकै हुन्छ भनेर
ओहो यो फुका ल।
राम्रो देखिन्छ होइन।
अनि एउटा भिडियो पनि बनाउनु पर्छ ल।
ल, कस्तो लाग्यो? राम्रो लाग्यो कि?
एकदम मन पऱ्यो मलाई यो, मलाई चाहिरहेको थियो,
चेन्ज गरिहाल यो केक खाइसकेपछि अनि यसमा भिडियो बनाउन।
मलाई यो चाहिरहेको थियो। ए तिमीलाई त सबै कुरा चाहिरहेको थियो।
चाहिरहेको थियो
ल
होइन। मेरो ड्युटीमा त्यो फर्मल लगाएर
अब तिमी
अर्को पनि छ,
आउनुपर्छ नि त, त्यही भएर।
यहाँ बस ल।
अर्को खोइ, अर्को नि चाहियो।
अब
अनि यहाँ छ फेरि सेटै ल्याइदिनु भएको।
अब कस्तो अब वाइट हो, वाउ कस्तो राम्रो।
वाउ, वाउ, यो त मलाई लास्ट मन पऱ्यो, यो मलाई मन
हजुर
अहिले चलेको
परिरह्यो,
रुक रुक एकछिन रुक एकछिन।
ब्याग खोल न, हेर न सर्ट अहिले चलेको जुन यो चाहिँ कपडा किन्ने ठाउँमा गएको, त्यो केटाले लगाएको देखेर मन परेर।
एउटा कुरा थाहा छ, अहिले केटाहरूले यो फर्मल प्यान्ट यो लाएर हिँड्छ हौ। कसम कसम झन्डै अघि यस्तै लिएको हामी कहाँ त
यो चाहिँ मलाई एकदम मन पऱ्यो होइन। वाउ वाउ, यो चाहिँ म अनि म एउटा काममा जानुपर्ने छ होइन, नजिकै छ, त्यसको लागि मलाई फर्मल चाहिरहेको थियो, पैसा नभइरहेको थियो होइन, ठिक्क भयो, म
उसको त हेर न माया, उसको पुरा समस्या पो आज त बताउँदैछ।
ल लु, मेरो गिफ्ट मन नपरे पनि तपाईँलाई धेरै धेरै।
त्यही लगाएर जान्छु। हस्, thank you, मलाई एकदम धेरै मन पऱ्यो
मन नपरे पनि उसलाई मन पराउन भइहाल्यो त।
अनि खै केक लु, के गिफ्टको भरमा चाहिँ मैले केक खुवाउनै बिर्सेको हो त।
फर्स्टमा केक खुवाउनु पर्ने।
खुवाउनु त पर्ने हो।
ओ दुईजना म कसम एउटा ठाउँमा जानु छ अरे कसम तिम्रो।
ल तिमीलाई
होइन। मेरो एउटा ठाउँमा जानै पर्ने थियो कि होइन,
ल
तर जानु पाइरहेको थिएन।
त्यो मैले किनिदिएको लुगा लाएर जाऊ ल। ल ल, ह्याप्पी Birthday to तिमीलाई।
Thank you.
ल मलाई नि खुवाउ।
अनि दलेर चाहिँ कसैले तल्दै छैन त हौ।
धेर नदलिदिउँ भनेर नि।
मेरो मेकअप देखिन्छ।
ह्याप्पी बर्थडे टु जन्मदिनको चाहिँ आज त रिसाउनु पाउँदैन।
कसम मेकअप चाहिँ गरेको छैन बिचको देखिनु होला।
ल दलेको छैन भने अहिले चाहिँ बर्थडे बोय जस्तो देखियो नि।
के
Happy birthday to me
To me thank you.
भोक लाग्यो, म त खाइदिन्छु फेरि।
त्यो खाऊ तिमी खाऊ।
कसो पऱ्यो
अब तिमीहरू ल गाइस होइन, ल ऊ चाहिँ मेरो सानी, मेरो साथीको बर्थडेमा उसलाई नि मैले नि ल्याएर आएको, उसले चाहिँ बोलाएकै थियो।
भएछ कि साथीहरू। Thank you so much.
Thank you.
ल फेरि आगुन आगुन पनि आउन पाऊँ है।
हुन्छ हुन्छ।
कोरियाको भिजा छिट्टै लागेको सुन्दामा फेरि
कोरिया परेर जापान जाँदैछ।
अर्को साल चाहिँ बर्थडे यही नेपालमा मनाउनु नपाऊँ, कोरियामा मनाउनु पाऊ।
मै उसको पनि नाम निकाल खुब।
खुब रे।
ल
के हो, म त आजकल त सेलिब्रेटी भइरहेको छु।
सेलिब्रेटीको साथमा भएपछि सेलिब्रेटी त भइहाल्छ।
Thank you.
यो चाहिँ उसको तर्फबाट चोइस चाहिँ
यो चाहिँ मेरो तर्फबाट
Thank you so much.
मेरो, Choice चाहिँ मेरो हो कि होइन सानी भनिदेऊ।
प्यारीको चाहिँ खोलिहाल्नु न त,
पैसा चाहिँ मैले तिरेको
पैसा चाहिँ उसले तिरेको।
पैसा पनि उसले नै माथि रोकिहालेको ल।
Wow,
फेरि वाउ चेक
सर्ट पनि थिएन होइन,
ओइ तर कस्तो दामी लागेर यो मैले,
एकदम राम्रो लागेको।
कस्तो पनि थिएन
वाउ, उसलाई कति मन राम्रो देखिन्छ क्या यो लुगाले।
मेरो अर्को के चाहिएको छ उहाँ भाउजूले दिनु।
मैले त केही पनि ल्याएन हौ।
उसले त
Thank you, thank you so much, thank you है हजुरलाई।
मैले केही पनि ल्याएन।
Thank you हजुरलाई, लुचाउ तिमी पनि।
अरे हो
अब पैसा पनि चाहियो।
तर मैले यस्तो एक्सपेक्टेसन चाहिँ एकदमै
ल
ह्याप्पी बर्थडे टु you भाइ, जन्मदिनको धेरै धेरै शुभकामना है।
गरेको थिएन यस्तो। हस्, thank you.
मैले चाहिँ गिफ्ट केही पनि ल्याएन,
ए पर्दैन कि,
पैसा पनि त चाहिएको थियो, पैसा पनि चाहिएको थियो,
पैसा पनि चाहिएको थियो, थाप्नुपर्छ। यो त गिफ्ट हो नि त, यो त गिफ्ट हो,
मैले केही पनि गिफ्ट ल्याएन है।
thank you.
हात्तीको नोट।
हात्तीको नोट पाइसकेँ है गाइस।
पैसा पनि त चाहिएको थियो नि।
ओहो, thank you,
ह्याप्पी बर्थडे टु you भाइ।
ल
ओइ यहाँ आइसक्रिमहरू त पुरा बिग्रिसक्यो त।
यो सेतो सर्टमा लाग्छ के, यो भित्र हालिदिन्छु ल,
ल यता चाहिँ स्याहार दिँदैछ।
किनभने यो उसको दाग लाग्ने रहेछ।
अनि हाम्रो चाहिँ आइ पनि सकेको छ है यिनीहरू, उसले मगाएर। ल फेरि पनि खै अनि तिमी यसरी पक्रिदेऊ।
thank you सबैजनालाई,
Happy birthday to you.
Thank you so much.
अनि कोरिया पढेर जापान जानु, अनि धेरै पैसा कमाउनु, मलाई नि पठाइदिनु।
हजुर,
अनि साथीहरूमा चाहिँ तिमी चाहिँ अब कति प्रायः केटा साथीहरूले कति बुझ्छ नि है, केटीले भन्दा धेरै केटा साथीहरूले बुझ्छ नि त। उसले चाहिँ मलाई हरेक कुरामा सपोर्ट गरेको छ, साथ दिएको छ, पैसाले साथ दिन नसके पनि हरेक कुरामा क्या। त्यही भएर उसको लागि चाहिँ एकदम स्पेसल, आज चाहिँ स्पेसल भएन तर पनि केही छैन।
तर म यो मैले यस्तो एक्सपेक्टेसन नै गरेको थिइनँ, मैले यसरी बर्थडे पनि मनाएको थिइनँ क्या खासमा,
लु न यसो दिन्छु कि पक्नु सबै हुन्छ क्या।
अनि आज मनाउनु पाइयो, जे भयो भने उसको नामको केक काट्न पाइयो, एकदम धेरै खुसी
अनि तर एकदम खुसी लागिरहेको छ।
के पक्नु।
छौँ। अनि त्यही हो, फेरि पनि happy birthday to you.
Thank you साथी, thank you so much सबैजनालाई।
भतिसले चोर्दै खाँदै हुनुहुन्छ नि।
ल उता सबै यो केक चाहिँ बाँड्नु।
ल बाजा र मेरो चाहिँ फेरि पनि हस्पिटल जाने बेला भयो, बेलुकी बोलाएको थियो। म चाहिँ बिहानै हस्पिटल गएँ, फेरि बाजेलाई बेलुकी लगेर जाँदैछु हस्पिटल। बजु तपाईँ चाहिँ हेर्नु आउनुभएको? गाडी आयो, हामी गयौँ। ल साथीहरू हामी चाहिँ हस्पिटल गयौँ। ल हेर्दै गर्नु होला, बाजेको चाहिँ आज फाइनली हुन्छ अपरेसन, कति गते अनि कहिले अनि डेट दिनुहुन्छ कि कति पैसा लाग्छ आज थाहा हुन्छ। अनि यस्तो हो बाजेको चाहिँ कस्तो हो भने बाजेले अपरेसन थाम्नु सक्नुहुन्छ कि थाम्नु सक्नुहुन्न, उहाँको कन्डिसनर कस्तो छ भनेर चाहिँ आज डक्टरले चेक गर्ने दिन हो। आज चाहिँ मुटुको एक्सरे गर्ने दिन हो। सो त्यही भएर आज चाहिँ डक्टर भेट्न जाँदैछौँ हामी चाहिँ। बाजे र म मात्रै छौँ आज चाहिँ, किनभने दिलीपको बर्थडेदेखि हामी चाहिँ भर्खरै आइपुगेको। अनि त्यसपछि खाजासाजा खाएर अब चाहिँ हामी जानुपर्ने हुन्छ। त्यो बर्थडेको बेला पनि बाई बाई गर्नै पाएन कसैलाई पनि, त्यस्तो हतार थियो क्या। ल बजु बस्नु ल, हामी आउँछौँ, बाई। ल चल्नु, बाई। फिल्म हेर्दै बस्दा गर्नु, म आएर भात सब्जी पकाउँछु। अगाडि अगाडि बस्नु, अगाडि। बाई बजु। ल गाइज हामी चाहिँ लाग्यौँ, हेर्दै गर्नु होला। पानी पनि कत्रो परेको, जहिले पानी पर्छ। बाजे र म चाहिँ अब चाहिँ हस्पिटल पुग्न लाग्यो, कत्रो ठुलो पानी परेको। बाजेको चाहिँ अब रात पर्यो, 10 बज्यो बाजेको चेक गर्दा गर्दा होइन बाजे, 10 बज्यो होइन। अनि उता चाहिँ बजु एक्लै हुन्छ भनेर सानोलाई चाहिँ बोलाएर भात पकाउनु लाएर राखिरहेको छु। हाम्रो।